चाहिँ एउटा परम्परा संस्कृतिको लागि चाहिँ नि संस्कृतिलाई चाहिँ सदाबहार सधैँ आफूले चाहिँ नि मनाउँदै लाने।
दसैँ तिहार हामी हिन्दू तरिकाले गर्छौँ भने यो हाम्रो आजको चाहिँ हाम्रो दसैँ जस्तै हो। आज हामी किराँतीहरूले भव्य रूपले हामीले मिठो खाने, राम्रो लाउने आजको दिन चाहिँ हाम्रो अवसर पहिलेदेखि आएको पुर्खौँहरूले गरिल्याएको चलनलाई आज हामीले।
बुढा चन्दी माताहरूले चण्डी थानहरूले एकदम राम्रो गरोस्, कोही झगडा नहोस्।
सम्झेर मैले आशीर्वाद दिएको ल, ज्ञानी बन्नु, धेरै पढ्नु, देशको सेवा गर्नु।
ल ल, एकदम। हुन्छ।
साथीहरू सम्पूर्णमा नमस्कार, म प्रदीप राई। हामी अहिले ठ्याक्कै पूर्वी नेपाल मोरङ जिल्लाको विराटनगरको यो बस पार्कमा छौँ भने विशेष गरी आज चाहिँ हामी यहाँबाट ठ्याक्कै साकेला थानतर्फ जाने कोसिस गर्दैछौँ। साथीहरू, अब चाहिँ हामीले बस पार्कबाट क्रमशः अगाडि बढ्दैछौँ र जानुपर्ने स्थान चाहिँ हामीले चण्डी थान नामक स्थानसम्मको यात्रा रहनेछ आजको हाम्रो। र प्रभाव भाइ अगाडि हुनुहुन्छ र भाइले नै हामीलाई चाहिँ आज विशेष गरी बाटोको विभिन्न जानकारीहरू पनि दिनुहुनेछ। यसरी हामी क्रमशः अगाडि बढ्दैछौँ। हेरौँ हामीलाई चाहिँ साकेला अथवा साकेला थानसम्म पुग्नको लागि समय कति लाग्नेछ त्यो चाहिँ हामी तपाईँहरूलाई भन्ने नै छौँ। र भाइ, अब चाहिँ हामीलाई साकेला थान अथवा चण्डी थान पुग्न कति समय लाग्ला?
अब 10 मिनट।
10 मिनटमा पुगिन्छ है। आज हाम्रो साथैमा हुनुहुन्छ हाम्रो दिपेशजी, मेरो प्रिय मित्र, जुन चाहिँ मेरो बचपनदेखिको एकदमै नजिकको आत्मीय साथी हुनुहुन्छ र उहाँसँग पनि आज सँगै साकेला हामी मनाउनेछौँ। निकै रमाइलो हुनेवाला छ र दिपेशजीलाई चाहिँ कस्तो खालको चाहिँ आज के हुनेछ भन्ने कुरामा कतिको उत्साहित हुनुहुन्छ?
एकदमै एकदमै आज हाम्रो नेपालीहरूको उधौली पर्व मान्न गइँदैछ, त्यही भएर बहुत खुस छु।
हाम्रो दिपेशजी एकदमै मिलनसार हुनुहुन्छ र दिपेशजी, म र यता प्रभात आचार्य भाइ तिनजना भएर चाहिँ आज हामीले एकदमै रमाइलो गर्नेछौँ।
त्यही हो,
साकेलामा गएर नाच्नु पनि पर्छ है छमी, अनि साकेलाको विभिन्न दृश्यहरू प्रस्तुत गर्नेछौँ र साकेला अर्थात् चाहिँ किराँत राई जातिहरूको एउटा मुख्य चाडको रूपमा मान्ने गरिन्छ, जसमा चाहिँ वैशाखे पूर्णिमामा उँभौलीको रूपमा मानिन्छ भने मङ्सिरे पूर्णिमामा चाहिँ उधौलीको रूपमा मानिन्छ।
नाच्ने हो नि बेसी
विशेष गरी चाहिँ आज मङ्सिर महिनाको 30 गते अर्थात् मङ्सिर महिनाको पूर्णिमा र किराँत जातिहरूको चाहिँ विशेष गरी उधौली पर्व आज हामीले मान्नेछौँ। हेरौँ के के हुनेवाला छ, ती सम्पूर्ण दृश्यहरू प्रस्तुत गर्ने नै छौँ भन्दै अझै हामी अगाडि जोडिनेछौँ। यहाँ हाम्रो दिपेशजीलाई चाहिँ एकदमै यहाँ तराईको गर्मीले भेटेर यसरी शीतल छहारीमा बस्दै हुनुहुन्छ होइन।
थाक्यो थाक्यो, चण्डी
चण्डी भर्न गाह्रो छ, सजिलो छैन।
नाच्न अझै बाँकी छ यहाँ।
छमी अब सिम्माहरूसँग नाच्नुपर्छ नि त। र विशेष गरी आज चाहिँ हामी यो किराँत समुदायको चाहिँ यो सांस्कृतिक कार्यक्रममा आज हामी गइरहेका छौँ। निकै यो आजको भिडियो त्यही भएर पनि हाम्रो ऐतिहासिक बन्न पुगेको छ र भिडियोको चाहिँ अन्त्यसम्म रहनु होला है त। आज निकै नै सदाको भन्दा पृथक कुराहरू चाहिँ हामी देख्नेछौँ, पाउनेछौँ र हेर्नेछौँ है त। साथीहरू, अब चाहिँ हामी पुग्ने आँटेका छौँ है। यहाँ ठ्याक्कै नहर भेट्यो। यहाँ चाहिँ पक्की पुल निर्मित छ र हामी चाहिँ अब पक्की पुलबाट चाहिँ यो नहर तय गर्दै क्रमशः अगाडि बढ्दैछौँ र अब चाहिँ हामीले साकेला थान पुग्नै आँटेका छौँ। रमाइलो हुन आँटेको छ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। यसरी घाम पनि छ। अब चाहिँ हामी एकदमै पसिनासरी अगाडि बढ्दैछौँ है त। अब हामी पुग्नै आँटेका छौँ। यसरी अगाडि सफारी, हामी पनि यता पैदल मार्गमा छौँ र यसरी यता हेर्नुहोस्, निकै त तोरीहरू फुलिरहेको अवस्थामा छ। विशेष गरी तराईलाई चाहिँ अन्नको भण्डार भन्नुको कारण पनि यही होला। यहाँको जमिनहरू चाहिँ प्राय 12 महिना नै खाली नहुने अथवा खाली अवस्थामा नदेखिने कि यहाँ चाहिँ अब धानहरू काटिवरी झाँतीवरी चाहिँ यहाँ फेरि अन्यन्त्रै अर्कै बालीहरू लगाइएको देखिन्छ र यहाँको कुनै पनि जमिनहरू चाहिँ प्रायः जसो अधिकांश जमिनहरू चाहिँ खाली अवस्थामा देखिँदैन है। त्यही भएर चाहिँ यसरी हामी यहाँको विभिन्न दृश्यहरू हेर्दै हेर्दैछौँ र भाइले धुलो भयो अरे, मास्क लगाइरहेछन्। डबल मास्क खप्लाउने हो कि?
होइन,
डबल मास्क खप्लाउने हो।
नलाउने। आमामा धुलो चाहिँ अति छ है।
ल साथीहरू, अब चाहिँ हामीले साकेला थानमा पुग्ने आँटेका छौँ। यो स्थानलाई भनिन्छ चण्डी थान, होइन त भाइ? यसरी अब हामी अगाडि बढ्दैछौँ है। यहाँ धेरै गाडीहरू, मोटरसाइकलहरू चाहिँ पार्किङ गरिएको देखिरहेको छ र अगाडि छ विशेष गरी साकेला नाच्ने स्थान र यसरी हामी अगाडि बढ्दैछौँ। ओहो भाइ दिवसजी, सुँगुरको मासु विशेष गरी आज चाहिँ यहाँ हो नि त, सुँगुरको मासु, टोङ्बाहरू होइन। अब हामीले खानुपर्छ भरे। यसरी सबैजना बजार आउनु भएको छ। बजारभन्दा पनि विशेष गरी साकेला मनाउनको निम्ति आउनुभएको छ। यहाँ आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूको उपस्थित उत्तिकै देखिन्छ भने यसरी हामी क्रमशः भित्र प्रवेश गर्दछौँ। ओहो, यहाँ हाम्रो एकजना चाचाले चाहिँ, दाइले चाहिँ मजाले यो बदाम होइन दाइ, बदाम गर्नुहुँदैछ है। ओहो, ल ल ल, यता त आम्मामामामा ल। औ साथी हो, नाच्नु जाऊँ। साथीहरू यता हेर्नुहोस्, अगाडि चाहिँ पुरै साकेला नृत्य प्रदर्शन भइरहेको छ। आहा, कस्तो रमाइलो हौ। आम्मामामामा, ल है त ल। साथीहरू हेर्नुहोस्, यसरी यहाँ चाहिँ किराँती वेशभूषामा सजिएर यहाँका दाजुभाइ तथा दिदीबहिनीहरू मजाले साकेला नाचिरहनु भएको दृश्य हामी सबैले प्रत्यक्ष देखिरहेका छौँ। निकै रमाइलो भइरहेछ है। अझै हामीले यहाँको विभिन्न दृश्यहरू हेर्नै बाँकी छ, समेट्नै बाँकी छ। त्यही भएर चाहिँ भिडियोको चाहिँ अन्त्यसम्म रहनु होला। निकै रमाइलो भइरहेछ आज। सोही डोले सोही अर्को डोले खोइ। आहा,
माछा पानीमा, माछा पानीमा, रहर भयो जिन्दगानीमा।
ल, आहा, धन्यवाद दिदीहरूलाई। यहाँ हाम्रो सानो भाइ पनि ल है, मजाले नाच्नुहुँदैछ है। आहा, ल भाइ। साथीहरू अहिले हामी छौँ यो ठ्याक्कै साकेला थानमा छौँ भने हाम्रो दाईहरू हुनुहुन्छ, हाम्रै गाउँको दाईहरूसँग विशेष गरी आज चाहिँ भेट्ने अवसर प्राप्त भएको छ र दाई एकदमै खुसी लागेको छ मलाई है।
मलाई सबैले चिन्छ गङ्गा भनेर गाउँमा।
अनि हजुर चाहिँ यता विराटनगरतिर बसोबास विगत धेरै लामो समयबाट गर्दै आउनुहुँदैछ है?
मेरो लगभग 2052 सालदेखि मेरो बसोबास विराटनगरमा भएको। मेरो जन्मथलो पुर्खौली चाहिँ भोजपुर रामप्रसाद गाउँपालिका, अहिलेको चाहिँ हाल 8 नम्बर वार्ड हो भनिन्छ। अहिले यहाँबाट चाहिँ नि म आफू बस्दै आएको छोडेको चाहिँ समथिङ 30 वर्ष अगल बगल भइसक्यो।
30 वर्ष भयो है?
हजुर, म यहाँ विराटनगरमा खास गरी म 12-14 वर्षको उमेरमा झरेको। म यहाँ यसो रोजीरोटी गर्दै बसेको, यसो गर्दै गर्दाखेरि आज चाहिँ अहिले चाहिँ म बसाइ छ भाइ।
हजुरको के व्यवसाय छ हो?
अहिलेको बसाइ चाहिँ मेरो केही व्यवसाय पनि छैन। अहिले घर सानो झुप्री बनाएको छु विराटनगर 8 नम्बर वार्डमा। त्यहाँ यसो सानोतिनो बङ्गुर पालन छ मेरो।
ए बङ्गुर पाल्छ।
हजुर, यस्तै सानै 200-250 बङ्गुर पालन बसाइ छ, अरू त केही छैन भाइ। अनि भाइहरूले मेरो गाउँको भाइहरूलाई भेट्नु अवसर पाउँदा मलाई एकदम खुसी लाग्यो।
एकदमै मलाई पनि भित्रैदेखि नै भाइ खुसी लागेको छ।
भाइहरूलाई भेट्नु पाउँदा र यो साकेलाले गर्दाखेरि आज तपाईँ हाम्रो चिनजान नभएको साथीभाइ गाउँ छरछिमेकको पनि भेट हुनु पाउँदा मलाई एकदम खुसी लागिरहेको छ। म मेरो पनि बाबा नाक्छुङ नै हुनुहुन्छ, ओगवालाको कर्बुमान राई भन्ने चाहिँ हाम्रो ओगवालाको नाक्छुङ पुजारी हो।
हजुर
उहाँ चाहिँ हाम्रो पुजारी 2029 सालदेखि हाम्रो बाउले चाहिँ नै लगभग 76 सालसम्म उहाँले साकेलाको पूजा गर्दै आउनुभएको छ। अनि उहाँको लगभग 76 सालमै उहाँले चाहिँ नै आफ्नो ज्यान दिएर बिदाई गर्नुभएको पनि, बिदाई भइसकेपछि हाम्रो साकेला पनि अहिलेसम्म निदाएको अवस्था छ। हाम्रो चण्डीथान त्यतिकै परिराखेको छ, पूजाथान पनि त्यतिकै परिराखेको छ भने हामीलाई अहिले गाउँमा रहरको लागि हामीले गाउँमा ढोल्के चण्डी, यस्तै विराटनगरकै जस्तै ढोल्के चण्डी साथीभाइहरूले उत्पन्न गरेर गर्दै गर्नुभएको छ भन्ज्याङमा। यस्तै हाम्रो साकेला भनेको चाहिँ हामी किराँतीहरूको चाहिँ उधौली उभौली भनेको धेरै कुरोहरू छ, त्यसमा अर्थहरू धेरै छ। हामीले आज उधौलीमा भेट हुन पाउँदा र उधौली गर्नु पाउँदा हाम्रो यो पर्वलाई हाम्रो जस्तै दसैँ तिहार जस्तै हाम्रो यो पर्व हो, किराँतीहरूको हो। यो जस्तै दसैँ तिहार हामी हिन्दू तरिकाले गर्छौँ भने यो हाम्रो आजको चाहिँ हाम्रो दसैँ जस्तै हो। आज हामी किराँतीहरूले भव्य रूपले हामीले मिठो खाने, राम्रो लाउने आजको दिन चाहिँ हाम्रो अवसर पहिलेदेखि आएको पुर्खौँहरूले गरिल्याएको चलनलाई आज हामीले आज विश्वभरि साकेला भइरहेको अमेरिका, दुबई सबै ठाउँमा हाम्रो साकेला किराँतीहरूको पर्व मनाइराखेको छौँ। र यो हाम्रो साकेलालाई निरन्तर तपाईँ हामी सबैजना एकजुट भएर किराँती भएर हामीले यो साकेलालाई यसरी नै आफ्नो संस्कारलाई जोगाउनको निम्ति म सबै किराँतीलाई हार्दिक अनुरोध गर्दछु र हामी आफ्नो किराँतीलाई किराँती ठाउँमै बसेर साकेलालाई रमाइलो गरिदिन, पूजा गरिदिन हुन अनुरोध गर्दै म आजको यस कार्यक्रमबाट म बिदा माग्दैछु। धन्यवाद है।
हुन्छ, धन्यवाद दाजु। हजुर हुन्छ। साथीहरू अझै पनि हामी यहाँका विभिन्न कुराहरू समेट्नेछौँ, यहाँका विभिन्न दृश्यहरू हेर्ने बाँकी छ, यहाँको बारेमा अझ थप बुझ्ने बाँकी छ। त्यही भएर चाहिँ भिडियोको अन्तिमसम्म रहनु होला है त। अब हामी अझै यहाँका विभिन्न दृश्यहरू हेर्नका साथै यहाँका अन्य विभिन्न कुराहरू पनि बुझ्ने कोसिस गर्नेछौँ है त। यहाँ हाम्रो पुजारी बुबाले चाहिँ यसरी सबैजना साकेलामा आउनुभएका दिदी बहिनीहरूलाई चाहिँ मजाले आशीर्वाद दिँदै हुनुहुन्छ, टिका लगाइदिँदै हुनुहुन्छ है। र अब हामी पनि केही समय पश्चात हामी पनि टिका लाउनेछौँ, आशीर्वाद लिनेछौँ साथीहरू। यसरी आहा, तपाईँहरू कहाँबाट आउनुभएको? कुन ठाउँबाट आउनुभएको? हजुर सुनिएन। हजुर पिचराबाट। ल एकदमै खुसी लाग्यो है तपाईँहरूलाई यसरी साकेलामा भेट्न पाउँदाखेरि। यता भित्र पनि हेर्नुहोस् पूजा कार्य भइरहेको छ, निकै रमाइलो भइरहेको छ। यहाँ अगाडि हेर्नुहोस्, यो चाहिँ किराँतीहरूको विशेष यो चाहिँ मौलिक झन्डा यहाँ छ र यहाँ माथि पनि झन्डा देखिरहेको छ। आहा, र यता पनि धेरैजना आउनुभएको छ हेर्नुहोस् यसरी।
ल साथीहरू, अब चाहिँ हामी चाहिँ यहाँ चाहिँ टिका लाएर चाहिँ आशीर्वाद लिन जाँदैछु। म र यहाँ दाइ छौँ।
अब लाउने
ल लाउनु दिवेशजी टिका।
मेरो बाबालाई
हाम्रो दिवेशजीले चाहिँ अब आशीर्वाद ग्रहण गर्न आँट्नु भइरहेछ।
मेरो बाबाहरूलाई एकदम बुढा सुब्बा बुढा सिमी सन्धि माताहरूले सन्धि थानहरूले एकदम राम्रो गरोस्, कोही झगडा नहोस्।
आशीर्वाद लागोस्।
धेरै पढ्नु, भोलि अफिसर बन्नु, ठुलो ठुलो अलिक टाढो ठाडो गर्नु नि, कहाँ घोप्टो परेको त।
मजाले आशीर्वाद दिनुपर्छ भाइ।
लु ल ल बाबा ल लु।
भविष्यमा केही नभए पनि सिङ्गापुर अथवा ब्रिटिस हुनुपर्छ भाइ।
सिङ्गापुर दुबई कहीँ त्यो भोलि पर्सि होला अब। बाबा, छोरा मेरो नाति पनि हो, एकदम आशीर्वाद हो, राम्रो पढ्नु, राम्रो विदेश जाने कोसिस गर्नु, त्यो यताउति साथीभाइहरूसित हिलडुल नगर्नु। मेरो बुढा सुब्बा बुढा सुब्बिनी यो भगवान्हरूले तपाईँलाई रक्षा गरोस्, एकदम सहायता दियोस्। त्यही मात्र मेरो शुभकामना छ। हेर्नु एकदम मेरो नाति मेरो छोराहरू एकदम
राम्रो पढ्नु र ज्ञानी बन्नु, आमा बाउलाई याद गर्नु। नाति कि बोजू बाजे छ
बज्यू बाजे हुनुहुन्न हजुर।
छैन?
मैले बोजू सम्झेर
बोजू सम्झेर मैले आशीर्वाद दिएको ल।
हुन्छ हस्
ल ल एकदम
ज्ञानी बन्नु, धेरै
बज्यू हुन्छ
आशीर्वाद।
पढ्नु, देशको सेवा गर्नु।
हुन्छ हस्,
अब हामी त बुवै मान्छे हो, मेरो पनि यो ऊभन्दा ठुल्ठुलो छोराहरू छन्।
एकदम एकदम हजुर
म पनि त 80 वर्ष पुगिसकेँ नि।
हेर्नु म पनि त
हजुर 80 वर्ष पुग्नुभयो है।
अब पुग्छु।
हजुर, म पनि त कति 74 वर्ष पुगेँ त, म त 8 साले हो।
एक साल
81 वर्ष हुनुहुन्छ हाम्रो बज्यू। हजुर आमामा।
अनि ल ल एकदम राम्रो हो।
साथीहरू एकदमै खुसी लाग्यो हाम्रो विशेष गरी बज्यूसँग पनि यसरी भेट्ने अवसर प्राप्त भएको छ आज र निकै म पनि खुसी छु।
कतिमा पढ्नु?
र विशेष गरी आज चाहिँ हामीले यो विराटनगर महानगरपालिकाको यो स्थानमा आएर चाहिँ एकदमै किराँत धर्म सँग सम्बन्धित यसरी हामीले चाहिँ आज विशेष गरी उँधौली साकेला पर्व मनाउन पाइरहेका छौँ। एकदमै खुसी छु र भिडियोको चाहिँ अन्त्यसम्म रहनु होला र यहाँको उत्पत्ति र वर्तमान अवस्थाबारे पनि हामीले खुलाउने कोसिस गर्नेछौँ र केही समय प्रतीक्षा गर्नुहोला। हस् त हुन्छ है।
नमस्कार।
यो रहेको छ तरवार र यो रहेको छ चिन्डो अर्थात् वाबु। विशेष गरी तरवार चाहिँ किराँतीहरूले चाहिँ अथवा किराँतीको पुर्खा यलम्बर राजादेखि चाहिँ जुन चाहिँ अन्तिम राजा गस्तीहरूले चाहिँ यो विशेष गरी युद्धमा लड्ने तरवार हुन सक्छ यसरी बनाइएको छ ठ्याक्कै। र यो वाबु अर्थात् चिन्डो चाहिँ विशेष गरी किराँती अथवा किराँत धर्ममा चाहिँ यो जन्मदेखि मृत्युसम्म अत्यन्तै आवश्यक पर्ने यो वस्तु चिन्डो अर्थात् वाबु देखियो। र विशेष गरी वाबु र तरवारको यहाँ प्रतिमा देखिँदैछ, निकै सुन्दर र शानदार देखिरहेको छ भने अझै यहाँका हामी विभिन्न दृश्यहरू समेट्नेछौँ। भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्नुहोला।
नमस्कार, मेरो नाम हाङकुन युमा राई हो। म चाहिँ अहिले हाल चाहिँ विराटनगर वडा नम्बर 10 मा मेरो बसोबास छ। पहिला जन्मेको ठाउँ चाहिँ भोजपुर हो, हतुवा सिन्द्राङ हो। उहीँ नै हुर्केर बढेर अनि पढ्दै जागिर खाने क्रममा चाहिँ यहाँ विराटनगरमा चाहिँ घर बनाएर बसेको हो। र अहिले हाल चाहिँ म बान्तावा खिमको नगर समिति, यो विराटनगर नगर समितिको चाहिँ अध्यक्ष छु। र बान्तावा समाजलाई चाहिँ उत्थान गर्नको लागि उनीहरूको चाहिँ नि अब कहाँ के कमी कमजोरी छ, विशेष गरी त भाषाको संरक्षणको लागि पनि बान्तावा खिम चाहिँ सङ्गठन गरिएको छ। यो चाहिँ केन्द्रीय नै हो, केन्द्रीयबाट नै यहाँ स्थापना गरेको हो। अब आज चाहिँ यो हाम्रो किराँतीहरूको संस्कृति सबैले अब आफ्नो आफ्नो भाषाबाट कसैले चण्डी भन्छ, कसैले साकेला भन्छ, कसैले साकेन्वा भन्छ। खास गरी हाम्रो भोजपुरतिर चाहिँ साकेन्वा भन्छौँ है, साकेन्वा। अनि हाम्रो सिली पनि बेग्लै छ र के अरे यता एकदम छिटो खालको यो चाहिँ हामीले चाहिँ चाम्लिङ्गे सिली भन्छौँ, हाम्रो चाहिँ बान्तावा सिली भन्छौँ। अनि यसमा चाहिँ नि विशेष गरी चाहिँ चाम्लिङ्गे सिलीले ढाकेको छ। यो चाहिँ किराँत राईहरूको चाहिँ एउटा परम्परा संस्कृति को लागि चाहिँ नि संस्कृतिलाई चाहिँ सदाबहार सधैँ आफूले चाहिँ नि के अरे मनाउँदै लाने यो एउटा उधौली र उभौली। अहिले चाहिँ हाम्रो उधौली हो, जुन चाहिँ आज मनाउन चाहिँ नि आइएको छ। र यो ठाउँ ठाउँमा आफ्नो आफ्नो कार्यक्षेत्रहरूमा मानिराखेको हुन्छ। हाम्रो चाहिँ विराटनगरको चाहिँ यो नगरपालिकाको चाहिँ नै यो हाम्रो मेन यो पिचरामा चाहिँ मनाउँदै आइएको छ।
अनि दिदी, आज चाहिँ विशेष गरी सदाको भन्दा मानिसहरूको उपस्थित बढी छ कि कम छ?
आज त म त कमै देखिरहेको छु, तर अलिकति धेरै कमी छ, तर पनि अब टाइम समयले गर्दाखेरि 3 बजेदेखि 4 बजीसम्ममा चाहिँ सबै उपस्थिति हुन्छ होला र पहिला जस्तै धेरैजना नै उपस्थिति हुन्छ होला भन्ने आशा छ।
धेरै कम छ है? हुन्छ, हस्, धन्यवाद है दिदी।
हस्, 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 हस्।
हजुर, हुन्छ, हस्, धन्यवाद।
ल, धन्यवाद तपाईँलाई पनि धेरै धेरै शुभ दिन रहोस्।